अदालत बाहिर ओली विरुद्ध रविले ओकले आगो, सरकार ढाल्न आह्वान। ओली प्रधानमन्त्री रहिरहे देशले धेरै दुःख पाउँछ, यो सरकार विरुद्ध घर घरबाट निस्कनुहोस्। अदालतको गेटबाट रविले भने सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हुन्। रवि लामिछानेले भने ओली प्रधानमन्त्री बन्नु देशका लागि दुर्भाग्य हो, धेरै भ्रष्टाचार गर्ने व्यक्ति पनि उनै हुन्। रवि लामिछानेको पक्राउ सही छ, निष्पक्ष छानबिन गर, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाए। कास्कीमा निषेधाज्ञा तोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन, प्रहरीसँग धकेला धकेल। प्रदर्शनकारीले निषेधाज्ञा तोड्न खोज्दा तनाव, पानीको फोहरा र अश्रु ग्यास प्रहार। हरेक जिल्लाबाट कम्तीमा 100 जना पोखरा पुग्न राष्ट्रिय स्वतन्त्र पार्टीको सर्कुलर। हिरासत रुङ्ने गार्ड सुत्ने कोठामा रवि, तल्लो तलामा छवि। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले पत्रकारमाथि हातपात गरेको भन्दै पत्रकार महासंघको विरोध। विपक्षी दलले सोमबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने। प्रधानमन्त्रीसँग चिनिया नेताको भेट, दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउन छलफल। चिनिया कम्युनिस्ट पार्टीका नेता र माओवादी नेताहरूबीच भेटवार्ता, द्विपक्षीय समझदारी कार्यान्वयनमा प्रचण्डको जोड। काङ्ग्रेस कम्युनिस्टका कारण मुलुक गम्भीर अवस्थामा पुगेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको जिकिर। 100 दिनमा परिणाम देखाउन नसकिने रहेछ, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सरकारले 100 दिनमा सम्पन्न गर्यो 26वटा प्रशासकीय भवन, 40वटा झोलुङ्गे पुल सम्पन्न। बागमती प्रदेश लोकसेवा आयोग अध्यक्षमा महेश्वर श्रेष्ठ नियुक्त। एमाले पार्टी कार्यालय बनाउन भन्दै अखिल क्रान्तिकारीको 1 रुपियाँ संकलन अभियान। हनी ट्र्याप प्रकरणका योजनाकारसँग एसपीको आधा घण्टा वार्ता, हेडक्वार्टर तानिए एसपी थापा। जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक। धारके सीतापाइला सडक अनिश्चितकालसम्म बन्द। व्यावसायिक र औद्योगिक वातावरण बनाउन अर्थ मन्त्रालय केन्द्रित हुने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सुनको मूल्यले आइतबार पनि नयाँ कीर्तिमान कायम गर्यो, तोलाको 1,65,000मा कारोबार। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 2700 अङ्क मुनि झर्यो। नेप्से परिसूचक 2697 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा युद्धपछि अफगानिस्तानमा गरिबीसँग जुझ्दै स्थानीय। इजरायली आक्रमणबीच इटालियन प्रधानमन्त्री लेबनान भ्रमणमा। भारतको लद्दाखमा बौद्ध परम्परामा लोभिँदै पर्यटक, बौद्ध धर्म सम्बन्धी शिक्षामा जोड। खेलखबरमा सुपर ओभरमा बाजी मार्दै नेपालले जित्यो अमेरिका विरुद्धको T20 श्रृङ्खला, एक खेल अगावै जित। Kushal Bhurtel player of the match घोषित। न्युजिल्यान्डले 36 वर्षपछि टेस्ट क्रिकेटमा भारतलाई उसैको घरमा हरायो। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारी साम्बा आज फ्रान्सबाट नेपाल आउँदै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अदालत बाहिर ओली विरुद्ध रविले ओकले आगो, सरकार ढाल्न आह्वान। यस सम्बन्धी प्रसङ्गबाट। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी ओली विरुद्ध कडा आक्रोश पोखेका छन्। आइतबार प्रहरीले म्याद थपका लागि अदालत लैजाँदै गर्दा सञ्चारकर्मीलाई छोटो सम्बोधन गर्दै यो सरकार ढालिहाल्नुपर्ने बताए। आफूलाई अदालतले न्याय दिने विश्वास रविले व्यक्त गरे, तर केपी ओली नेतृत्वको यो सरकार रहिरहँदा देशले धेरै दुःख पाउने उनको दावी छ। उनले भने, मलाई अदालतले न्याय दिनेमा निर्धक्क छु, तर देशभरबाट सबैजनालाई यो सरकार विरुद्ध उत्रिन आह्वान गर्छु। केपी ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउँछ। त्यसैले यो अधिनायकवादी सरकार विरुद्ध यही बेलामा देशैभरिबाट जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने अवस्था आउन सक्छ। म सबैलाई अपिल गर्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी, यो सरकार रहुन्जेल यस्तै हरकत गर्छ। यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो सरकारबाट देश कहिल्यै बन्दैन।
भ्रष्टाचारीलाई संरक्षण गरेर सारा सहकारी ठग पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने, मलाई जस्तै 1.5 वर्ष लगाएर ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा भ्रष्टाचारमा उभिएको मानिस केपी ओली हो। उनी देशको प्रधानमन्त्री हुनु दुर्भाग्य छ। मलाई न्याय अदालतले दिन्छ। न्याय प्रक्रियामा सघाउन आएको हुँ। यो अन्तिम लडाईँ हो। राज्य सत्ता कब्जा गर्ने र निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अन्त्य हुनुपर्छ। घर घरबाट आएर यो सरकारको विरोध गर्न अनुरोध गर्दछु। उनले न्याय प्रक्रियालाई सघाउन आफू पोखरा आएको दावी गरे। प्रहरीले प्रदर्शनकर्ताहरूलाई छलेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीमा पेश गरेको छ। म्याद थपपछि प्रहरीले उनी विरुद्ध सहकारी रकम ठगी र संगठित अपराधबारे अनुसन्धान सुरु गर्नेछ। जिल्ला अदालत कास्कीले शुक्रबार रवि लामिछानेसहित 14 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरा महानगरपालिकाको शहीद चोक र गैरापाटन आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरे पनि रासोपा कार्यकर्ताले निरन्तर प्रदर्शन गरेका थिए। यद्यपि प्रहरीले प्रदर्शनकारीलाई छलेर अर्कै बाटोबाट उच्च सुरक्षासहित आफ्नै गाडीमा अदालत छिराएको हो। नाराबाजी र प्रदर्शनका क्रममा बेला बेलामा प्रहरीसँग धकेला धकेल समेत भइरहेको थियो। प्रदर्शनको नेतृत्व रासोपाका शीर्ष नेताहरू उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले, पूर्व मन्त्री सुमना श्रेष्ठ, सांसद हरि ढकाल लगायतले गरेका छन्। प्रमुख जिल्लाधिकारी भरतमणि पौडेलद्वारा जारी निषेधाज्ञा सम्बन्धी सूचनामा शहीद चोकको पूर्वपट्टि why चोक, पश्चिमतर्फ फिस्टेल गेट, उत्तरतर्फ मालपोत कार्यालय, दक्षिणतर्फ मुस्ताङ चोक र गैरापाटनको पालिखे चोकबाट नवीन माध्यमिक विद्यालयसम्मको सडक क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन, सभा लगायत विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा सभापति लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी शनिबार बिहान पोखरा ल्याइएको थियो। राष्ट्रिय जनमोर्चाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नु सही भएको बताएको छ। अध्यक्ष चित्रबहादुर केसीले आइतबार एक विज्ञप्ति जारी गरी विभिन्न सहकारीको रकम अपचलनमा नाम जोडिएकाले रविमाथि अनुसन्धान हुनु सही भएको बताएका छन्। सहकारी ठगीमा रवि लामिछानेमाथि अनुसन्धान गर्न गरिएको गिरफ्तारी सामान्यतया सही नै छ। रविमाथि कुनै राजनीतिक पूर्वाग्रहका आधारमा नभएर सत्य र तथ्यको आधारमा निष्पक्ष छानबिन गरेर कारबाही गरिनु पर्दछ, केसीले विज्ञप्तिमा भनेका छन्। रविमाथि अनुसन्धान गर्न राष्ट्रिय जनमोर्चाले सदन तथा सडकमा निरन्तर आवाज उठाएको तर तत्कालीन माओवादी एमाले गठबन्धन सरकारले उनलाई जोगाउन कानूनकै धज्जी उडाएको केसीले बताएका छन्। सहकारी राष्ट्रिय समस्या भएको भन्दै राष्ट्रिय जनमोर्चाले यो समस्या समाधान गर्न सहकारीलाई नियमन गर्ने संयन्त्र बनाउन माग गरेको छ। सहकारीको बचत रकम अपचलनको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा आइतबार पनि पोखरामा प्रदर्शन भएको छ। सम्भावित सुरक्षा जोखिमलाई ध्यान दिएर जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरा महानगरपालिकाको शहीद चोक र गैरापाटन आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। यद्यपि निषेधाज्ञाका बीच पनि रासोपा कार्यकर्ता र रविका समर्थकहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। नाराबाजी र प्रदर्शनका क्रममा बेला बेलामा प्रहरीसँग धकेला धकेल समेत भएको छ। प्रदर्शनको नेतृत्व रासोपाका शीर्ष नेताहरू उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले, पूर्व मन्त्री सुमना श्रेष्ठ, सांसद हरि ढकाल आदिले गरेका छन्। प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलद्वारा जारी निषेधाज्ञा सम्बन्धी सूचनामा शहीद चोकको पूर्वपट्टि why चोक, पश्चिमतर्फ फिस्टेल गेट, उत्तरतर्फ मालपोत कार्यालय, दक्षिणतर्फ मुस्ताङ चोक र गैरापाटनको पालिखे चोकबाट नवीन माध्यमिक विद्यालयसम्मको सडक क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन, सभा लगायतका विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा सभापति लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी शनिबार बिहान पोखरा ल्याइएको थियो। उनलाई आइतबार नै अदालत सामु उपस्थित गराउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको समर्थनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। नाराबाजी सहित भिड अनियन्त्रित हुन थालेपछि प्रहरीले पानीको फोहरा र अश्रुग्यास प्रहार गरेको हो। पानीको फोहरा र अश्रुग्यास हानेपछि आन्दोलित पक्ष तितरबितर भएका थिए। निषेधित क्षेत्रमा पसेर प्रदर्शन गरेपछि प्रहरीसँग धकेला धकेलको स्थिति बनेको हो। यद्यपि रासोपाका कार्यकर्ताले निषेधित क्षेत्र अझै छोड्न मानेका छैनन्। अटेरी गरे थप बल प्रयोग गर्न बाध्य हुने प्रहरीले माइकिङ गर्दै चेतावनी दिइरहेको थियो। सहकारी ठगी मुद्दामा शुक्रबार काठमाडौँबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सोही दिन राति पोखरा ल्याइएको थियो। शनिबार सार्वजनिक बिदा रहेकाले उनलाई आइतबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको हो। लामिछानेलाई अदालतमा उपस्थित गराउने दिन सहकारी पीडित समेत मुस्ताङ चोकमा प्रदर्शन गरिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक जिल्लाबाट 100 जनाको दरले कार्यकर्ता पोखरा पुग्न निर्देशन जारी गरेको छ। सभापति रवि लामिछाने पक्राउ परेपछि विरोधका लागि रासोपाले नेता कार्यकर्तालाई पोखरामा उतारेको छ। केन्द्रीय सचिवालयको निर्देशन अनुसार प्रदेश कमिटिले मातहतमा सन्देश प्रवाह गरेका छन्। शनिबार मध्यरातमा मातहतका पार्टी संरचनालाई म्यासेज गरेर जति सक्दो कम्तीमा 100 जनाको दरले पोखरा पुग्न भनिएको छ। मध्यरातमा प्रसारित सन्देशमा भनिएको छ, जति सक्दो छिटो कम्तीमा प्रत्येक जिल्लाबाट 100 जनाको दरले पोखरामा मास उतार्नुपर्ने भन्ने केन्द्रीय पार्टी सचिवालयको निर्देशन भर्खर 11:30 सूचना प्राप्त भएकोले जिल्ला केन्द्रित कार्यक्रममा भन्दा पोखरा उपस्थित हुन हार्दिक अनुरोध गरिन्छ। कार्यकर्तालाई पठाएको सन्देशमा सक्दो छिटो पोखरा मुभ हुन आग्रह गरिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की प्रहरीले हिरासतमा रुङ्ने गार्डको कोठामा राखेको छ। हिरासत रहेको भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा बस्ने व्यवस्था मिलाइएको प्रहरी स्रोतले बतायो। स्रोतका अनुसार पूर्व डीआईजी छविलाल जोशीलाई तल्लो तलाको गार्ड सुत्ने कोठामा राखिएको थियो। कास्की प्रहरीका 5वटा हिरासत कक्ष छन्। माथिल्लो तला र तल्लो तलामा थुनुवा रोग्ने गार्ड सुत्नका लागि बेग्लै कोठा छ। दुवै कोठामा सामान्य खाट र ओछ्यान छन्। जोशी र लामिछाने दुवैजना गार्डको कोठामा बस्नुहुन्छ। कास्की प्रहरीका एकजना अधिकारीले भने सुत्ने खाट बाहेक अन्य सुविधाहरू भने छैनन्। गार्ड र सबै थुनुवाका लागि शौचालय एउटै छ। छविलाललाई सुरुमा अरू थुनुवाहरूसँगै राखिएको थियो। रासोपाका पूर्व केन्द्रीय सदस्य ढाकाराम श्रेष्ठ पनि उनीसँगै थिए। तर छविलालले चिसोका कारण आफ्नो स्वास्थ्यमा समस्या आएको बताएर अस्पताल बस्न पाउनुपर्ने माग गरे। त्यसपछि उनलाई गार्डको कोठामा बस्ने व्यवस्था मिलाइएको हो। खाना भने उनले प्राय मेसकै खाने गरेका थिए। थुनामा रहेको कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखिएको कोठाबाट निस्किन पाउँदैनन्। भेट्न आउनेहरू पनि कोठाभित्र पस्न सक्दैनन्। उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्छ। भेट्न आउनेका लागि निश्चित समय तोकिएको हुन्छ। रवि र छविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्रै सम्भव हुने स्रोतले बताए। प्रहरीले लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको हो। त्यसपछि कास्की प्रहरीमा अनुसन्धानका लागि लगिएको हो। पोखरामा रविको समर्थनमा उत्रिएका रासोपाका कार्यकर्ताले पत्रकारमाथि हातपात गरेको भन्दै नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै पोखरामा भइरहेको आन्दोलनको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा प्राइम टेलिभिजनका पत्रकार र क्यामेरा पर्सनमाथि आन्दोलनरत पार्टीका कार्यकर्ताले गरेको हातपात र तोडफोड गरेको उल्लेख छ। निषेधाज्ञा तोड्दै निकालिएको जुलुसको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा पार्टीका कार्यकर्ताले हाम्रो पार्टी विरुद्ध समाचार प्रसारण गर्ने यही टेलिभिजन हो भन्दै प्रत्यक्ष प्रसारणमा संलग्न पत्रकारद्वय नीरज तामाङ, अनिता घिमिरे र क्यामेरा पर्सन अर्जुन भण्डारीमाथि हातपात गर्नुका साथै क्यामेरा तोडफोडको प्रयास गरिएको जानकारी महासंघमा प्राप्त भएको विज्ञप्तिमा लेखिएको छ। नागरिकलाई सुसूचित गराउन संचारकर्ममा खटिरहेका पत्रकारमाथि एउटा स्थापित पार्टीका कार्यकर्ताबाट भएको यो हरकत अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रतामाथिको प्रहार हो। यो घटनाले पत्रकारको र नागरिकको संविधान प्रदत्त अधिकारमा हस्तक्षेप भएको महासंघको ठहर छ। महासंघ घटनाको कडा शब्दमा भर्सना गर्दछ। महासंघले भनेको छ, घटनामा संलग्नलाई कारवाही गर्न र निर्बाध रूपमा संचारकर्ममा जुट्ने वातावरण बनाउन महासचिव पुरीले ध्यानाकर्षण गराएका छन्। विपक्षी दलले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने भएका छन्। शुक्रबार गठित कार्यदलले तयार गरेको ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई बुझाउन लागि हो। माओवादी केन्द्रका शक्ति बस्नेत, एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल रहेको कार्यदलले ज्ञापन पत्र तयार गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेसँग भेटघाट गरेर ध्यानाकर्षण गराउने एमालेका उपाध्यक्ष एवं कार्यदल सदस्य पाण्डेले जानकारी गराए। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने हो, राष्ट्रपति र सभामुखलाई हामीले यसो गरेका छौँ है भन्ने जानकारी गराउने हो पाण्डेले भने। कार्यदलका सदस्यहरूका अनुसार विपक्षी दलले मुख्य गरी बाढी पहिरोको कुरालाई ज्ञापन पत्रमा समावेश गरेका छन्। मूलत बाढी पहिरोको विषयलाई ज्ञापन पत्रमा राखेका छौँ। विपदमा सरकारले राम्रोसँग काम गर्न सकेन, पीडितलाई क्षतिपूर्ति दिने कुरा राखेका छौँ, रासोपा नेता एवं कार्यदल सदस्य खनालले भने। पीडितका लागि सरकारले तत्काल र दीर्घकालमा गर्नुपर्ने कार्यहरू ज्ञापन पत्रमा उल्लेख गरिएको छ। राहत रकम र अस्थायी आवास तत्काल गर्नुपर्ने काम छ, सरकारलाई रकम प्रदान गर्न भनेका छौँ पाण्डेले भने। रासोपा सभापति रवि लामिछाने पक्राउबारे विपक्षीको धारणाबारे ज्ञापन पत्रमा उल्लेख नगरिएको कार्यदलका सदस्यहरूले जानकारी गराएका छन्।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका सदस्य एवं सिंहाई प्रान्तका सेक्रेटरी छेन गाङ नेतृत्वको प्रतिनिधि मण्डलले आइतबार शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देश र दुई पार्टी बीचको आपसी सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङको नेतृत्वमा चीनमा गरिबीको अन्त्यसहित भएको चौतर्फी विकासको असाधारण रहेको उल्लेख गर्दै नेपाल त्यस विकासबाट लाभ लिन चाहने बताए। प्रधानमन्त्री ओलीले राजनीतिक स्थिरताका लागि दुई ठूला दल एमाले र नेपाली कांग्रेस बीचको सहकार्यमा नयाँ सरकार गठन भएको जनाउँदै नेपालको आर्थिक विकासमा चीनको निरन्तर सहयोगको अपेक्षा गरे। प्रधानमन्त्री ओलीले दुई मुलुकबीच सरकार सरकार, जनता जनताका साथै व्यापारिक, पौराणिक र सांस्कृतिक सम्बन्ध रहेकाले उच्चस्तरीय भ्रमणको आदान प्रदानको क्रमलाई निरन्तरता दिनुपर्ने बताए। प्रधानमन्त्री ओलीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहँदै चीन विरुद्धका कुनै पनि गतिविधिका लागि नेपाली भूमि प्रयोग गर्न नदिनेमा नेपाल सदैव स्पष्ट रहेको स्मरण गराए। चिनिया नेता छेनले आफू महासचिव जिनपिङको निर्देशनमा नेपालको भ्रमणमा आएको अवगत गराउँदै नेपालको सुख र समृद्धिमा चीनको सधैँ साथ रहने स्पष्ट पारे। उनले नेपालका राजनीतिक दलले गरेका निर्णयमा आफूहरूको सम्मान रहने र भ्रमणका क्रममा आएका विषयवस्तु महासचिव सीलाई जानकारी गराउने बताए। भेटका अवसरमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, एमालेका सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठ, विभागका सदस्यद्वय डाक्टर अन्जान साक्य र गोपाल खनाल, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकाल, नेपालका लागि चिनिया राजदूत छेन सोङ लगायत सहभागी थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा नेकपा माओवादी केन्द्र र नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच भेटवार्ता भएको छ। भेटमा माओवादी केन्द्रको तर्फबाट प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष पम्फा भूषाल, उपमहासचिव द्वय जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत, केन्द्रीय सदस्य गंगा दाहालको सहभागिता रहेको थियो। चिनिया प्रतिनिधि मण्डलको तर्फबाट चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं छिङहाई प्रान्तका सेक्रेटरी छेन गाङ, नेपाल स्थित राजदूत छेन सोङ लगायतको उपस्थिति रहेको थियो। भेटमा द्विपक्षीय समझदारीहरूको कार्यान्वयनमा जोड दिएको प्रचण्डले बताएका छन्। उनले भनेका छन्, मैले नेपालको विकास र राष्ट्रिय स्वाधीनताको पक्षमा चीनले देखाइरहेको तत्परताप्रति धन्यवाद दिँदै विभिन्न समयमा भएका द्विपक्षीय समझदारीहरूको कार्यान्वयनमा जोड दिएको छु। गत वर्ष चीन भ्रमणका क्रममा भएका महत्वपूर्ण समझदारीका विषयमा समेत आन्तरिक राजनीतिक उतार चढावको असर पर्न नदिई कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै चीनले पनि सबै समझदारी कार्यान्वयनलाई तीव्रता दिने विश्वास व्यक्त गरे। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कांग्रेस कम्युनिस्टका कारण मुलुक गम्भीर अवस्थामा पुगेको बताएका छन्। जनता समाजवादी पार्टी नेपाल महोत्तरीद्वारा आयोजित जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण सम्बन्धी अनुगमन तथा समीक्षा बैठकलाई सम्बोधन गर्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। कांग्रेस कम्युनिस्टले 35 वर्ष गरेको शासनको उपलब्धि कुशासन, भ्रष्टाचार, विदेशी ऋण थोपर्नु मात्र रहेको दावी गर्दै अध्यक्ष यादवले उनीहरू विरुद्ध सडक र सदन दुवै मोर्चाबाट संघर्ष गर्नुपर्ने बताएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले 100 दिनमा उल्लेखनीय काम गर्न नसकेको बताएका छन्। आइतबार 100 दिनबारे पत्रकार सम्मेलन गर्दै मन्त्री सिंहले राम्रो काम गरेर नतिजा देखाउनका लागि समय लाग्ने बताएका हुन्। उनले भने, मन्त्रीको जिम्मेवारी दिइसकेपछि 100 दिनमा मन्त्रालयले खास गरी लक्ष्य अनुसार धेरै कामहरू गरिसकेको छ, तर आउनासाथ जादुको छडी कसैसँग छैन। सहर बनाउने कुरा 100 दिनमा बन्दैन। जे जे समस्याहरू छन् ती चाहिँ सम्बोधन गर्नको लागि समय लाग्ने गर्छ, तर पछिल्लो छोटो समयमा सम्पन्न गरिने कामहरू हामीले गरिसकेका छौँ, तर कुनै उल्लेखनीय काम मैले जादु नै गरे भन्ने अवस्था चाहिँ छैन। साथै उनले सहरहरू व्यवस्थित गर्नको लागि नीति नियममा जोड दिनुपर्ने बताए। उनले सहरी विकास मन्त्रालयसँग सम्बन्धित रहेका विषयहरूमा सुझाव सल्लाह दिन पनि आग्रह गरे। उनले जे काम गरे पनि खुल्ला रूपमा गर्न चाहेको बताए। उनले मिडियामा समाचारहरू नराम्रो कामको मात्र आउने तर राम्रो काम गरेको समाचार नआउँदा दुःख लाग्ने गरेको बताएका छन्। सहरी विकास मन्त्रालयले 100 दिनमा स्थानीय तहका 26वटा प्रशासकीय भवन निर्माण सम्पन्न गरेको जनाएको छ। 100 दिनभित्र 25वटा प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा 26वटा सम्पन्न गरेको मन्त्रालयका सचिव मणिराम गेलालले बताए। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले सहरी विकास मन्त्रालयले 100 दिनमा 11वटा लक्ष्य लिएकोमा 10वटा पूरा गरेको बताए। जस अनुसार 100 दिनको अवधिमा 50वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएकोमा 40वटा सम्पन्न गरेको बताए।
विपदका कारण बाँकी 10वटा थप्नलाई कठिनाई भएको बताए। प्राकृतिक विपदको समयमा समुदायलाई आश्रयस्थल उपलब्ध गराउन 4वटा आपतकालीन केन्द्र बनाउने निर्णय भएको जानकारी गराए। जसअनुसार कालीकोटको तिलागुफा नगरपालिकामा 40 जना अट्ने, जुम्लाको चन्दननाथ नगरपालिकामा 40 जना, महोत्तरीको जलेश्वर नगरपालिकामा 100 जना र सप्तरी तिलाठी कोइलाडीमा 100 जना अट्ने आपतकालीन केन्द्र निर्माण गर्ने भने अनुसार 2वटा पूर्ण रूपमा सम्पन्न भएको र बाँकी 2वटाको भवनहरू बनिसकेको र बाथरुमको केही मात्रै बाँकी रहेको जानकारी दिए। 100 दिनको बीचमा 7वटा स्वास्थ्य भवन निर्माण सम्पन्न गर्ने निर्णय गरे अनुसार जिल्ला जनस्वास्थ्य कार्यालय भवन, सोलुखुम्बु लुम्रुपा आयुर्वेद औषधालय भवन, पाँचथर डडेलधुरा उपक्षेत्रीय अस्पताल भवन, डडेलधुरा इसिबु स्वास्थ्य चौकी भवन, तेह्रथुम बारे कटौरे स्वास्थ्य चौकी भवन, महालक्ष्मी नगरपालिका, धनकुटा मूर्तिढुङ्गा स्वास्थ्य चौकी भवन, महालक्ष्मी नगरपालिका, धनकुटा थोकलुङ स्वास्थ्य चौकी भवन गरी 7वटा सम्पन्न गरेको बताए। जाजरकोट र रुकुम पूर्वको भूकम्पबाट क्षतिग्रस्त सरकारी भवन तथा स्वास्थ्य संस्थाका भवन पुनर्निर्माणको लागि आयोजना कार्यान्वयन इकाइ स्थापना गरी जनशक्ति खटाएको बताए। भौतिक सुविधासहित कार्यालय प्रमुख गइसकेको उनले जानकारी दिए। भैँसेपाटीमा निर्माणाधीन मन्त्री आवास निर्माणका लागि सबै मन्त्रीलाई सार्ने भन्ने लक्ष्य लिएकोमा सो लक्ष्य पनि पूरा गरिसकेको बताए। दमक व्यापारिक कम्प्लेक्स र चितवनको सौराहा सभा हल निर्माण कार्य सम्पन्न भइसकेको जानकारी दिए। सचिव गेलालले थापाथली स्थित नेपाल राष्ट्र बैंक बैंकिङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा सम्पन्न गरी राष्ट्र बैंकलाई हस्तान्तरण गरिसकेको बताए। नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहोत्तरी झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भई सञ्चालनमा ल्याएको र गोकर्णदेखि गुहेश्वरीसम्मको 6 किलोमिटर क्षेत्रमा ढल व्यवस्थापन गर्ने कार्य निर्माणाधीन रहेको बताए। त्यस्तै धरहरा शुल्क लिएर सञ्चालन गर्ने निर्णय अब छिट्टै हुने पनि जानकारी दिएका छन्। बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्षमा महेश्वर श्रेष्ठ नियुक्त भएका छन्। बागमती प्रदेश अध्यक्ष दीपक प्रसाद देवकोटाले आइतबार श्रेष्ठलाई लोकसेवा आयोग अध्यक्षमा नियुक्त गरेका हुन्। श्रेष्ठ नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 निवासी हुन्। श्रेष्ठ बिहिबार मात्रै सरकारी सेवाबाट अवकाश भएका थिए। उनी लुम्बिनी प्रदेशको बुटवल स्थित स्वास्थ्य तालिम केन्द्रको निर्देशक पदमा कार्यरत थिए। उनी 11औं तहका सहसचिव हुन्। उनी तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठको प्राविधिक सल्लाहकारमा समेत नियुक्त भएका थिए। उनलाई लोकसेवा आयोगको अध्यक्ष नियुक्त गर्न मुख्यमन्त्री बहादुर सिंह लामा, सभामुख भुवन कुमार पाठक र विपक्षी दलका नेता शालिग्राम जमरकटेल सम्मिलित 3 सदस्यीय समितिले 21 असोजमा सिफारिस गरेको थियो। 2 मङ्सिर 2076मा गठित आयोगको अध्यक्ष सुरेशमान श्रेष्ठ उमेर हदका कारण अध्यक्ष 3 चैत्र 2080बाट पदमुक्त भएका थिए। पटक पटक सरकार परिवर्तन र सत्तारूढ दलहरूबीच सहमति हुन नसक्दा 7 महिनादेखि आयोगको अध्यक्ष नियुक्त हुन सकेको थिएन। श्रेष्ठलाई आयोगको अध्यक्ष नियुक्त गर्न सिफारिस भएपछि आयोगका सदस्य सुदर्शन ढकालले पदबाट राजीनामा दिएका थिए। कनिष्ठ व्यक्तिलाई अध्यक्ष नियुक्त गर्न लागेको थाहा पाएपछि ढकालले शुक्रबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष राजीनामा दिएका थिए। 6 माघ 2076मा सदस्य नियुक्त भएका ढकालले 4 वर्ष 9 महिना काम गरेर राजीनामा दिएका हुन्। पत्रकारहरूसँग कुरा गर्दै ढकालले सचिव तहको व्यक्तिलाई वा आयोगका सदस्य मध्येबाट अध्यक्ष नियुक्त गर्ने तयारी हुँदाहुँदै कनिष्ठ व्यक्ति सिफारिस भएको प्रति असन्तुष्टि जनाए। सचिव तहको व्यक्तिलाई अध्यक्ष बनाउने कुरा थियो, नभए सदस्यबाटै अध्यक्ष बनाउनु पर्ने थियो। सहसचिवबाट बनाउने भए कनिष्ठलाई ल्याउनु राम्रो होइन, ढकालले भने। हामीले स्थापनाकालबाट कानून बनाउँदै काम गरेर आयोगलाई यो अवस्थासम्म ल्याएका हौं। स्थानीय तहमा मात्रै 2000 जनालाई सिफारिस गरिसकेका छौं। निष्पक्ष र विवादरहित काम गर्दै आयौं। कनिष्ठ व्यक्तिलाई अध्यक्ष बनाउँदा यहाँ बस्ने कुरा भएन, त्यसैले मैले राजीनामा दिएको हुँ, उनले भने। सुरेशमान श्रेष्ठ उमेर हदका कारण पदमुक्त भएपछि ढकालले नै कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। डोरमणि पौडेल नेतृत्वको तत्कालीन नेकपा सरकारले सुरेशमान श्रेष्ठलाई अध्यक्ष तथा सहसचिवबाट अवकाश पाएका ढकाल र शर्मिला न्यौपानेलाई सदस्य नियुक्त गरेको थियो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नेकपा एमालेको पार्टी कार्यालय बनाउन भन्दै 1 रुपियाँ संकलन अभियान चलाएको छ। काठमाडौँमा चलाएको अभियानमा शनिबार सोह्रखुट्टे र माइतीघरबाट 3413 रुपियाँ संकलन भएको अखिल क्रान्तिकारीका उपाध्यक्ष क्षितिज सापकोटाले जानकारी दिए। आइतबार प्रदर्शनी मार्गमा क्याम्पस जिल्ला संगठन र प्राविधिक जिल्ला संगठनले रकम संकलन गरेको सापकोटाले जानकारी गराए। शनिबार र आइतबार संकलन भएको रकम एमालेको बैंक खातामा जम्मा गरिने उनले बताए। सत्ताको नेतृत्व गरेको एमाले किर्तिपुरमा पार्टी कार्यालय बनाउन 10 रोपनी 14 आना जग्गा दान लिएको छ। व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई जग्गा दान दिएका हुन्। गुरुङले एक वर्षभित्र एमालेको पार्टी कार्यालय बनाउने जिम्मेवारी पनि लिएका छन्। 25 असोजमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भवनको शिलान्यास गरेका छन्।
युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा अहिले 4 जना ललितपुरमा प्रहरी हिरासतमा छन्। 9 असोजमा पक्राउ परेका प्रहरी प्रभाग भैँसेपाटीका सहायक हवलदार महेन्द्र हमाल, सुनसरी इटहरीकी सुषमा विक, ताज स्लाम र भीमादेवी थापामाथि आपराधिक लाभ र संगठित अपराध मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। सहायक हवलदार हमालमाथि युवतीको प्रयोग गरेर हनी ट्र्याप व्यवसायीबाट असुल गरिएको रकम दुई पटक आफैले बैंकमा जम्मा गर्न लगाएको आरोप छ। हिरासतमै रहेकी सुषमा विक हनी ट्र्यापमा व्यवसायीलाई फसाउन प्रयोग भएकी युवती र ताज इस्लाम हनी ट्र्यापको मुख्य योजनाकार रहेको प्रहरीको दावी छ। उनकै योजनामा बलात्कारमा फसाइदिने भन्दै एक व्यवसायीबाट 30 लाख रुपियाँ असुलिएको आरोप छ। त्यसरी असुली गरिएको रकम भीमादेवीको खातामा जम्मा गरिएको प्रहरीको भनाइ छ। यो घटनामा पक्राउ पुर्जी जारी भएका प्रहरी प्रभाग भैँसेपाटीकी तत्कालीन इन्सपेक्टर बिनु कुमारी शाही र इटहरीका दर्शन पोखरेल भने फरार छन्। हिरासतमा रहेकी सुषमा सुनसरीकै एक होटलमा वेटरको रूपमा काम गर्दै आएकी थिइन्। त्यसै क्रममा होटलमा आउने जाने एक व्यवसायीसँग उनको चिनजान भएको थियो। त्यसपछि उनीहरू नजिकिँदै गएका थिए। हिरासतमा रहेका ताज र फरार दर्शनले यस्तै प्रकृतिका घटनामा युवतीलाई बलात्कारको उजुरी दिन लगाएर मोटो रकम असुल्दै आएको पाइएको प्रहरी अधिकारीहरू बताउँछन्। ती व्यवसायीसँगको सम्बन्धबारे थाहा पाएपछि उनीहरूले सुषमालाई प्रयोग गरेर रकम असुल गरेको प्रहरीको निष्कर्ष छ। त्यसका लागि उनीहरूले आफू अनुकूल ठाउँको खोजी गरेका थिए। यसअघि पनि सुनसरीको एसपी भएका कमल थापासँग ताजको राम्रो सम्बन्ध रहेकाले उनी थापा मार्फत नै भैँसीपाटी पुगेको समितिको निष्कर्ष छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगालमा रहेका एसपी थापा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रमुख भएका बेला इन्सपेक्टर बिनु कुमारी शाही पनि कञ्चनपुरमै कार्यरत थिइन्। सोही चिन्जानमा एसपी थापाको सिफारिसमा उनीहरू भैँसेपाटी पुगेको प्रहरीको भनाइ छ। पक्राउ परेका चारैजनाले पनि यसअघि इन्सपेक्टर शाहीसँग चिन्जान नभएको बताएका छन्। सुनसरीबाट ताज र दर्शन जहाजमा र सुषमा र भीमा गाडी चढेर काठमाडौँ आएर 7 असोजमा शान्ति सुरक्षामा असर पारेको भन्दै एक व्यवसायी विरुद्ध प्रहरी प्रभाग भैँसेपाटीमा निवेदन दिएका थिए। शान्ति सुरक्षाको निवेदन जिल्ला प्रशासन कार्यालय मार्फत प्रहरीकोमा आउनुपर्नेमा सुरुमै प्रहरीमा दर्ता गराइएकाले सुरुबाटै घटना शंकास्पद बनेको अनुसन्धान अधिकारीहरू बताउँछन्। शान्ति सुरक्षाको निवेदन भनिए पनि आरोपित भनिएका व्यापारीसँग शान्ति सुरक्षाका विषयमा नभई बलात्कारको विषयमा छलफल गराइएको प्रहरी स्रोतको दावी छ। बलात्कारकै कसुर भए पनि भैँसेपाटीबाट मुद्दा चल्ने कार्यालय नभएकाले जिल्ला प्रहरी परिसर ललितपुर पठाउनु पर्ने थियो। घटना सुनसरीको भन्ने थाहा हुँदाहुँदै निवेदन लिएर कार्यक्षेत्र बेगर गएको, माथिल्लो निकायलाई कुनै रिपोर्ट नगरेको आरोप भैँसेपाटीकी तत्कालीन इन्सपेक्टर शाहीमाथि सुरुवाती क्रममा लागेको थियो। तर अनुसन्धानको क्रममा रकम जम्मा गर्न लगाउनेदेखि मोबाइल समेत गायब बनाउने भूमिकामा उनी संलग्न रहेको देखिएपछि अहिले पक्राउ पुर्जी जारी भएको छ। घटनाबारे छानबिन गर्न परिसर ललितपुरले डीएसपी नरहरि अधिकारीको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले हनी ट्र्याप प्रकरणका मुख्य योजनाकार ताज इस्लामको मोबाइल र 10 लाख रुपियाँको चेक इन्सपेक्टर शाहीले नै गायब पारेको निष्कर्ष निकालेको स्रोतले बतायो। व्यापारीलाई बलात्कार मुद्दामा फसाइदिने भन्दै प्रहरी कार्यालयभित्रै इन्सपेक्टर शाहीकै रोहबरमा 60 लाख रुपियाँ माग भएको थियो। पछि 30 लाख रुपियाँ दिने सहमति भएपछि कुरा मिलेको थियो। जसअनुसार 13 लाख र 7 लाख रुपियाँ गरेर भीमा कुमारीको खातामा 20 लाख रुपियाँ रकम जम्मा भएको थियो। उक्त रकम जम्मा गर्ने बेलामा इन्सपेक्टर शाहीकै गाडी चालक हमाल समेत एभरेस्ट बैंक पुगेको एक अनुसन्धान अधिकृतले बताएका छन्। ती व्यापारीले 10 लाखको भने चेक दिएका थिए। पीडित व्यापारी जिल्ला प्रहरी परिसर ललितपुरमा गएर घटनाबारे बताएपछि अनुसन्धान गर्दा इन्सपेक्टर शाहीको भूमिका समेत गम्भीर देखिएको हो। घटनाबारे बुझ्न जिल्ला प्रहरी परिसरले इन्सपेक्टर शाहीलाई बोलाएको थियो। त्यतिबेला भैँसेपाटीमै रहेका ताज इस्लाम र सुषमा विकलाई लिएर शाही साँझ 6 बजे जिल्ला प्रहरी परिसर ललितपुर पुगेकी थिइन्। ताजको मोबाइलमा भएका प्रमाणबाट थप रहस्य खुल्ने भएपछि उनै शाहीले उनको मोबाइल र भीमाको नाममा रहेको 10 लाखको चेक गायब बनाएको समितिले औँल्याएको छ। ताजको मोबाइल इन्सपेक्टर शाहीले लिएर सुषमाको मोबाइलमा भएको फिङ्गर प्रिन्ट समेत परिवर्तन गरेर ताजको फिङ्गर प्रिन्ट सेट गरिएको खुलेको छ। ताजले समेत सुरुमा उक्त मोबाइल आफ्नो भएको बताएका थिए, तर अनुसन्धानका क्रममा उक्त मोबाइल ताजको नभई सुषमाको भएको खुलेको छ। इन्सपेक्टर शाहीले गायब बनाएको 10 लाखको चेक र ताजको मोबाइल अहिलेसम्म फेला परेको छैन। 55 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गढवा गाउँपालिका 1 बडहरा बस्ने 64 वर्षीय काशीराम नेपाली रहेका छन्। नेपालीले ती महिलालाई जबरजस्ती करणी गरेको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय गढवा र अस्थायी प्रहरी पोस्ट कालाकटेबाट खटिएको प्रहरीले शनिबार साँझ पक्राउ गरेको हो। यस सम्बन्धमा स्थानीय प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक भएको छ। भदौ 25 र 26 गते सञ्चालन भएको ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा राष्ट्रिय परीक्षा बोर्डले आइतबार सार्वजनिक गरेको हो।
ग्रेड वृद्धिका लागि 1,22,171 जना विद्यार्थी सहभागी भएका थिए। त्यसमध्ये 86,246 जना विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गरेको बोर्डको सूचनामा उल्लेख भएको छ। परीक्षा दिएका मध्ये 2 जना विद्यार्थीको परीक्षा रद्द गरिएको र 3 जनाको परीक्षाफल स्थगित गरिएको बोर्डको भनाइ छ। परीक्षाको नतिजा प्राप्त गर्न राष्ट्रिय परीक्षा बोर्ड, नेपाल टेलिकमको वेबसाइट वा नेपाल टेलिकमको 1600मा SMS गर्न बोर्डले सुझाएको छ। धादिङको धार्के सीतापाइला सडक आइतबार कार्तिक 4 गतेदेखि अनिश्चितकालका लागि बन्द गरिएको छ। धार्के ठूलो खोला खण्डमा दोस्रो लेयरको कालोपत्रे गर्ने काम सुरु भएको भन्दै धार्के सीतापाइला सडक खण्ड बन्द गरिएको हो। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष विशाल भट्टराईले सूचना जारी गरी सडक बन्द भएको जानकारी दिएका हुन्। धार्के सीतापाइला सडक अर्को सूचना जारी नहुन्जेलसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाइएको वडाध्यक्षले जारी गरेको सूचनामा उल्लेख छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले व्यावसायिक र औद्योगिक वातावरण सिर्जना गर्न अर्थ मन्त्रालय केन्द्रित हुने बताएका छन्। अर्थ मन्त्रालयमा बसेको उच्च व्यवस्थापन समूहको बैठकमा अर्थमन्त्री पौडेलले थप पुँजी परिचालन र लगानी वृद्धिका लागि अर्थ मन्त्रालय व्यावसायिक र औद्योगिक वातावरण सहज बनाउन केन्द्रित हुने बताए। अर्थमन्त्री पौडेलले राजस्व संकलन र पुँजीगत खर्चका लागि अझ बढी सामर्थ्य लगाउन निर्देशन दिए। राजस्व सचिव दिनेश कुमार घिमिरेले मुलुकमा थप व्यावसायिक र औद्योगिक वातावरण बने राजस्वमा समेत सकारात्मक प्रभाव पर्ने बताएका छन्। बैठकमा बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालले बाढी पहिरोबाट पुगेको क्षतिको पुनर्निर्माणका लागि स्रोत व्यवस्थापनमा समस्या नभएको जानकारी गराएका थिए। सुनको मूल्यले आइतबार पनि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुन तोलाको 600ले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,65,000 पुगेको हो। यसअघि शुक्रबार सुन तोलाको 1,64,400मा कारोबार भएको थियो। आइतबार चाँदीको मूल्य पनि बढेको छ। आइतबार चाँदी प्रति तोला 95 रुपियाँले बढेर 2075 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 2700 अङ्क मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 47.44 अङ्क घटेसँगै 2697 अङ्कमा कायम भएको छ। कारोबार रकम भने बढेको छ। गत बिहिबार 7 अर्ब 19 करोडको कारोबार भएकोमा आइतबार 8 अर्ब 18 करोडको कारोबार भयो। 18 कम्पनीको मूल्य बढ्दा 226को घट्यो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 1.02, विकास बैंक 2.34, फाइनान्स 4, होटल तथा पर्यटन 2.23, हाइड्रोपावर 2.14, लगानी 1.89, जीवन बीमा 2.46, उत्पादन 2.05, माइक्रो फाइनान्स 1.52, निर्जीवन बीमा 1.52, अन्य 1.50 तथा व्यापार समूह 1.86% घटे। पुथेली बुकरी स्मल हाइड्रोपावरको मूल्य 10% बढ्यो। गाँधी ग्रुप पावरको 9.89, हिमालयन लघुवित्तको 5.92 तथा अपर सोलु हाइड्रोको 3% मूल्य बढ्यो। इस्टर्न हाइड्रोपावरको मूल्य 10% घट्यो। गुडविल फाइनान्सको 8.41, बुटवल पावरको 5.03 तथा तेह्रथुम पावरको 4.96% मूल्य घट्यो। कारोबार रकमका आधारमा Goodwill finance, Kumari bank, Himalayan reinsurance, HIDCL promoter र गाँधी ग्रुप पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। दशकौंदेखिको विदेशी आक्रमण, आन्तरिक द्वन्द्व र गृह युद्धले अफगानिस्तानलाई विनाश, विस्थापन र चरम गरिबीको अवस्थामा पुर्याएको छ। युद्धपछि अफगानिस्तानका स्थानीय जनता अझै पनि गरिबीले त्रसित छन्। आफ्नो जन्मभूमि कुन्दुज प्रान्तको द्वन्द्वबाट भागेका जाहिर अहिले काबुलको एउटा बस्तीमा बस्छन्। उनले आफ्नो जस्तै परिवारहरूको लागि भयानक वास्तविकता वर्णन गरे। खाना निरन्तर चिन्ताको विषय बनेको बताए। युद्धग्रस्त हेलमान प्रान्तका कुल 18 वर्षदेखि काबुलमा बस्दै आएका छन्। उनले युद्धले आफूसँग भएको सबै थोक भस्म पारेको बताए। अगस्तमा मानवीय मामिला समन्वय कार्यालयको संयुक्त राष्ट्रसंघको प्रतिवेदनले देशको आधाभन्दा बढी जनसंख्यालाई 23.7 मिलियन अफगानीहरूलाई मानवीय सहायताको आवश्यकता रहेको बताएको छ। 48% गरिबीको रेखामुनि बस्ने गरेको खुलासा भएको छ। अफगानिस्तानको कार्यवाहक प्रशासनले रोजगारी सिर्जना गर्न र गरिबी घटाउन नहर, खानी र सडक लगायत विकास परियोजनाहरू सुरु गरेको छ। तर स्थानीयवासीले चुनौती पार गर्न वर्षौं लाग्ने विश्वास गरेका छन्। इटालियन प्रधानमन्त्री जर्जिया मेलोनीले हिजबुल्लाह इजरायली द्वन्द्वमा फँसेका लेबनानी जनतालाई समर्थनको सन्देश दिन लेबनानको भ्रमण गरेकी छन्। लेबनानका कार्यवाहक प्रधानमन्त्री नजीब मिकातीसँगको भेटपछिको संयुक्त पत्रकार सम्मेलनमा मेलोनीले लेबनानमा आफ्नो उपस्थितिको उद्देश्य द्वन्द्वका परिणामबाट पीडित नागरिकप्रति ऐक्यबद्धता र निकटता व्यक्त गर्नु रहेको बताइन्। आफ्नो पक्षका लागि मिकातीले इजरायललाई युद्धविराम गर्न, अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न, संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 1701 लागू गर्न र लेबनानी सार्वभौम सत्ताको कुनै पनि पनि उल्लङ्घन बन्द गर्न इजरायललाई आग्रह गरिन्। उनले युनिफिल सेनासँगको सहकार्यमा आफ्नो कर्तव्य पूरा गर्न दक्षिणमा सेनाको उपस्थितिलाई बलियो बनाउन सरकारको तयारीमा जोड दिएकी छन्। इटालीले लेबनान र लेबनानीहरू विरुद्ध चलिरहेको आक्रामकता रोक्न प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गरिन्। भारतको उत्तर पश्चिम क्षेत्रमा कठोर भूगोलमा बौद्ध परम्परा खुलेको देख्न सकिन्छ। लद्दाखका पहाडहरू, खुल्ला आकाश, घुमाउरो नदीहरू र रमणीय उपत्यकाहरूको आश्चर्यजनक परिदृश्यहरू स्पर्श गर्न सकिन्छ, जसले आन्तरिक र बाह्य पर्यटकहरूलाई लोभ्याएको छ। समृद्ध बौद्ध संस्कृति, परम्परा र मूल्य मान्यताले प्राकृतिक सौन्दर्यलाई बढाएको देख्न सकिन्छ। लगभग 11,000 फिटको उचाइमा रहेको लेह संस्कृतिहरूको जीवन्त मिश्रण हो, जहाँ धार्मिक सद्भाव फस्टाएको देख्न सकिन्छ। विविधता भए पनि यो बौद्ध धर्मका महायान र वज्रयान परम्पराहरू र चार सम्प्रदायहरू निङमा, काग्यु, साके र गेलुगलाई स्पष्ट देख्न सकिन्छ। बौद्ध धर्म पहिलोपटक लद्दाखमा सम्राट अशोकको शासनकालमा आइपुगेको बताइन्छ। स्थानीय मुरूप नामग्यालले तिरी र जन्स्करमा स्तूपहरू सम्राट अशोकको शासनकालमा निर्माण भएको बताए। यस क्षेत्रका विभिन्न बौद्ध मूर्तिहरू कश्मीरका गान्धारन कलाकारहरूले पहाड र ढुङ्गाहरूमा बेजोडको शिल्पीले कुँदेका छन्। 10औं शताब्दीको मध्यमा लोत्सवा रिन्जेन जाङपो I गोम्पास स्थापना गरेका थिए, जसले सो क्षेत्रमा बौद्ध धर्मको फैलावटको सुरुवात गरेको बताइन्छ। लद्दाखको तिब्बती प्रभावित बौद्ध धर्म लेह यसको सांस्कृतिक केन्द्रमा रहेकोले आध्यात्मिक गहिराई खोज्ने आगन्तुकहरूलाई आकर्षित गरिरहेको बताएका छन्। उक्त क्षेत्रमा बुद्ध निर्माण प्राप्त गर्ने देवताको रूपमा पूजा गरिन्छ र विभिन्न बोधिसत्वहरू पुरातन मठहरूमा पनि पूजा गरिन्छ। अन्तमा खेलखबर। अमेरिका विरुद्धको T20 series नेपालले एक खेल अगावै जितेको छ। आइतबार बिहान सम्पन्न खेलमा अमेरिकालाई सुपर ओभरमा हराउँदै नेपालले सिरिज एक खेल अगावै जितेको हो। पहिलो खेलमा नेपाल 17 रनले विजयी भएको थियो। निकै रोमाञ्चक बनेको दोस्रो खेलमा उत्कृष्ट कमब्याक गर्दै नेपालले खेल सुपर ओभरमा धकेल्यो। सोमपाल कामीले शानदार बलिङ गर्दा सुपर ओभरमा अमेरिकाले 2 विकेट गुमाएर 2 रन मात्र बनाउन सक्यो। 3 रनको लक्ष्य नेपालले चौथो बलमा पूरा गर्यो। निर्धारित 20 ओभरको खेलमा नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको अमेरिकाले 8 विकेट गुमाएर 170 रन बनाएपछि नतिजा सुपर ओभरबाट लिएको हो। अन्तिम ओभरमा अमेरिकालाई जितका लागि 7 रन चाहिएको थियो, तर सोमपालको उत्कृष्ट बलिङका कारण उसले अन्तिम ओभरमा 6 रन जोड्दा 2 विकेट गुमायो। अमेरिकाका लागि एन्ड्रिज गौसले 43 बलमा 4 छक्का र 3 चौकासहित सर्वाधिक 62 रन बनाए। यस्तै साइतेजा मुकामल्लाले 47, मिलिन्द कुमारले 15, सायन जहाँगिरले 14 रन जोडे। नेपालका लागि बलिङमा करण केसीले 4 ओभरमा 35 रन दिएर 3 विकेट लिए। यस्तै सोमपाल कामीले 4 ओभरमा 34 रन खर्चेर 2 विकेट हात पारे। सागर ढकाल र दिपेन्द्र सिंह ऐरीको नाममा 1-1 विकेट रह्यो। त्यसअघि डालास स्थित ग्रान्ड प्रेरी मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 170 रन बनायो। नेपालका लागि कुशल भुर्तेलले आक्रामक पारी खेले। 54 बलको सामना गरेका उनले 6 छक्का 7 चौकाको मद्दतमा अभिजित 92 रनको पारी खेलेका हुन्। T20Iमा कुशलको यो 9औं अर्धशतकीय पारी हो। उनी यस खेलमा प्लेयर अफ the match घोषित भए। यस्तै दोस्रो खेलमा अनिल कुमार शाहले 25, गुलसन कुमार झाले 19 र कप्तान रोहित कुमार पौडेलले 18 रन जोडे। करण केसीले एक बलमा अभिजित 6 रन बनाए। उनले अन्तिम बलमा छक्का हिर्काउँदै उत्कृष्ट फिनिसिङ गरे। अमेरिकाका लागि नोस्तुस केन्जिगे र जसदीप सिंहले 2-2 तथा सौरभ नेत्रावालकरले 1 विकेट लिए। जितसँगै सिरिजमा नेपालले 2-0 को अग्रता लिएको छ। नेपाल र अमेरिकाले तेस्रो T20I सोमबार खेल्ने तालिका छ। नेपाल र अमेरिका आईसीसी विश्वकप लिग 2 को तयारी स्वरूप T20 series खेलिरहेका छन्। आसन्न लिग 2 सिरिजमा नेपालले 27 अक्टोबर र 2 नोभेम्बरमा अमेरिका तथा 29 अक्टोबर र 4 नोभेम्बरमा स्कटल्यान्डको सामना गर्नेछ। न्युजिल्यान्डले पहिलो टेस्ट क्रिकेटमा भारतलाई उसैको घरेलु मैदानमा 8 विकेटले हराएको छ। बेंगलुरुमा सम्पन्न पहिलो टेस्टको पाँचौं तथा अन्तिम दिन आइतबार भ्रमणकारी टोली न्युजिल्यान्डले 107 रनको विजय लक्ष्य 27.2 ओभरमा केवल 2 विकेट गुमाएर 110 रन बनाउँदै पार गर्यो। जितसँगै न्युजिल्यान्डले 3 टेस्टको श्रृङ्खलामा 1-0 को अग्रता पनि लिएको छ। न्युजिल्यान्डले 36 वर्षदेखि भारतलाई उसैको घरेलु मैदानमा टेस्ट क्रिकेटमा हराउन सकेको छैन। न्युजिल्यान्डले यसअघि सन् 1988मा भारतलाई उसैको मैदानमा टेस्ट क्रिकेटमा हराएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारी साम्बा आज फ्रान्सबाट नेपाल आउँदैछिन्। काठमाडौँमा जारी साफ वुमन्स च्याम्पियनसिप 2024 का लागि साम्बा आउन लागेकी हुन्। सावित्रा राति 1:30 बजे नेपाल आइपुग्ने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। साफ च्याम्पियनसिप बिहिबारदेखि नै दशरथ रंगशालामा सुरु भइसकेको छ, तर इएन अभान्ट गुइग्याम्पबाट फ्रान्स शीर्ष श्रेणीको महिला लिग फुटबलमा खेलिरहेकी साम्बाले भने कफ ड्युटीका कारण साफमा नेपाल र भुटान बीचको पहिलो खेल गुमाइन्। शुक्रबार साम्बा बिनै आफ्नो पहिलो खेल खेलेको नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकिएको थियो। शनिबार स्ट्रासबर्ग विरुद्ध लिगको खेल खेलेकी साम्बाले गोल समेत गरिन्। उनले टिमको लागि पहिलो गोल गरेकी थिइन् र उक्त खेल गुइग्याम्पले 3-2 जितेको थियो। यस सिजनमा गुइग्याम्पको यो पहिलो जित हो। साम्बा आएपछि नेपाली टिम बलियो हुने अपेक्षा छ। पहिलो खेलमा भुटान विरुद्ध नेपाल फिनिसिङमा चुक्दा साम्बाको अभाव देखिएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।